नमस्कार, म दुर्गा भट्टराई, घर जिल्ला धनकुटा र अहिले म चाहिँ मलेसियाको बसाइ। र आज चाहिँ म सम्पूर्ण डिएक्सन प्रेमीहरूलाई चाहिँ म एउटा सानो यो डिएक्सनको एकदमै महत्त्वपूर्ण प्रोडक्ट मरिन्जी जुसको बारेमा चाहिँ म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु। र किनकि यो प्रोडक्ट चाहिँ हाम्रो मानव शरीरको लागि एकदमै महत्त्वपूर्ण भएको हुनाले म तपाईँहरूलाई यसको बारेमा चाहिँ केही कुराहरू जानकारी गराउँदैछु। र यो चाहिँ एउटा सामुद्रिक टापुमा हुने जुन सिटोफोलिया भन्ने नामको र नेपालीमा चाहिँ यसलाई नोनी पनि भन्छन् र सिटोफोलिया नामको चाहिँ यो चाहिँ एउटा फल हो। र यसलाई चाहिँ कम्पनी चाहिँ डिएक्सन कम्पनीले यसलाई चाहिँ आफैले यसलाई चाहिँ एउटा बगैँचाहरू बनाएर यसमा चाहिँ प्रड्युस गरेर र यसलाई चाहिँ प्रशोधन गरेर एउटा मरिन्जी जुसको नाम दिएको छ। र यो चाहिँ यसका फाइदाहरू चाहिँ हाम्रो रगतमा विभिन्न समस्या छ भने त्यो रगतमा भएका फोहोर मैलाहरूलाई चाहिँ यसले चाहिँ साफ गर्ने काम गर्छ। र अर्को कुरा यसले चाहिँ हाम्रो शरीर चाहिँ विभिन्न सेल्स, तन्तु, कोष र अङ्गहरू मिलेर बनेको छ। र यो चाहिँ एउटा कोष चाहिँ एउटा अनावश्यक कोषहरूलाई चाहिँ तपाईँको बनेका सिस्टमबाट चाहिँ यसले चाहिँ त्यसलाई बढ्न दिँदैन यसको सेवनले। र अर्को कुरा चाहिँ के हुन्छ भने यसको सेवनले चाहिँ हाम्रो कलेजोमा समस्या छ भने अथवा कलेजोमा कुनै प्रब्लम छ भने यसले चाहिँ सफा गर्ने काम गर्छ। कलेजोलाई पनि यसलाई राम्रो बनाएर राख्न सक्छ र मुटुलाई पनि यसले बलियो बनाएर राख्न सक्छ। र अर्को कुरा तपाईँको यसलाई हेपाटाइटिस, जन्डिस, त्यहाँदेखि लिएर तपाईँको क्यान्सरलाई पनि एकदमै एवं क्रमले यसको सेवन नगर्नाले त्यो क्यान्सर चाहिँ बढ्दै जाने भएको हुनाले यसले चाहिँ त्यो कोषलाई चाहिँ अनावश्यक कोषलाई चाहिँ बढ्न दिँदैन। त्यो भएर चाहिँ यसको चाहिँ सेवन चाहिँ एकदम हाम्रो मानव शरीरको लागि चाहिँ महत्त्वपूर्ण एउटा यो जुस हो। र एउटा उसको जुन यो मरिन्जी जुस हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मरिन्जी जुस है। र डिएक्सन प्रेमीलाई चाहिँ सम्पूर्ण यसको बारेमा थाहै छ हैन। र यसको जुन प्रयोगले हामीले चाहिँ छोरी मान्छेको हकमा चाहिँ कस्तो हुन्छ भने तपाईँको उनीहरूलाई चाहिँ एउटा ब्रेस्ट क्यान्सर भन्छ, यसलाई चाहिँ तपाईँको स्तन क्यान्सर भन्छ, त्यसको समस्या पनि हल हुन्छ यसको सेवनले। र अर्को कुरा छोरी मान्छेको हकमा तपाईँको तल्लो पेट दुख्ने हैन, सेतो पानी बग्ने, त्यहाँदेखि लिएर अर्को कुरा महिनावारी गडबडको समस्या छ भने पनि यो जुसको प्रयोगले चाहिँ ठिक हुन सक्छ। त्यो भएर चाहिँ हामीले चाहिँ अब अति आवश्यक हामीले चाहिँ यो डिएक्सन प्रेमीको लागि चाहिँ यति अति आवश्यक हो है अरूको लागि भन्दा पनि। र जो मान्छेले तपाईँको डिएक्सनमा चाहिँ जोइन भएर म अगाडि बढ्न चाहन्छु र म केही गर्न चाहन्छु भन्नेहरूको लागि पनि अब यो प्रोडक्ट एकदमै इम्पोर्टेन्ट छ। र हामी एउटा स्वास्थ्य रहन्छौँ र स्वास्थ्य रहिसकेपछि हामीले जे पनि गर्न सक्छौँ। र अर्को बेनिफिट छ, हामी चाहिँ एकदमै धेरै स्मरण शक्ति चाहिँ हामीसँग चाहिँ एकदम ह्रास भएको छ भने पनि त्यो स्मरण शक्तिलाई चाहिँ अलिकति बढाउने काम गर्छ र कुनै कामहरूमा अलिकति हिम्मत बढ्ने खालको त्यस्तो पनि हुन्छ है। त्यो भएर चाहिँ हाम्रो यो डिएक्सनको यो मरिन्जी जुस चाहिँ एकदम महत्त्वपूर्ण प्रोडक्ट भएको हुनाले हामीले यसको सेवन गर्ने तरिका छ। तपाईँको यो बिर्को तपाईँहरूले ढक्कन खोल्नुहोस्, यसलाई चाहिँ मजाले दुई चारचोटि पाँच सातचोटि हल्लाउनुहोस्। हल्लाइसकेपछि तपाईँले यो बिर्को ढक्कन खोल्नुहोस् र यसलाई चाहिँ तपाईँले 3 बिर्का बिहान र 3 बिर्का बेलुका तपाईँले चाहिँ यसलाई चाहिँ सेवन गर्न सक्नुहुन्छ। र यसरी सेवन गरिसकेपछि तपाईँले यो खोलिसकेपछि यसलाई चाहिँ फेरि चिसो पानीमा अथवा तपाईँले फ्रिजमा राख्नुपर्छ है, नत्र भने यसले चाहिँ तपाईँले अलिकति यो चाहिँ अलिकति गनाउन सक्छ क्या। त्यसो हुनाले हामीले यसलाई चिसो पानीमा या फ्रिजमा राखेर चाहिँ यसलाई कन्टिन्यू हामीले सेवन गर्न सक्छौँ। 2 देखि 3 बिर्कासम्म दिनको चाहिँ 6 बिर्का हामीले सेवन गऱ्यौँ भने हामी चाहिँ एकदम स्वस्थ रहन्छौँ। र यसै गरी अब म चाहिँ के भन्छु भने तपाईँहरूले एउटा डिएक्सन गर्न चाहनुहुन्छ भने मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र यसमा जोडिन सक्नुहुन्छ। र त्यसपछि तपाईँले एउटा चाहिँ तपाईँको अर्को यसमा चाहिँ तपाईँले एउटा लाइक अनि सब्सक्राइब, त्यहाँदेखि सेयर तपाईहरुले गरिदिनु होला र तपाईको छेउमा रहेको बेललाई पनि क्लिक गरिदिनु होला भन्दै म चाहिँ यस भिडियोबाट बिदा चाहन्छु। नमस्ते।